रबि लामिछानेको पछि लागेर नागरिकताको खेदो खनेर तपाईँको यहाँ व्यतिथि भयो, यहाँ गलत भयो भनेर हिँडिरहेका व्यक्तिहरूले चाहिँ एकचोटि छातीमा हात राखेर सोच्नुपर्छ क्या। अब त्यही पासपोर्टले, त्यही नागरिकताले तपाईँको संसारभरिका मान्छेहरू अप्ठ्यारामा परेका मान्छेलाई उद्धार गर्न काम लाग्यो। त्यही नागरिकताले त्यही पासपोर्टको आधारमा तपाईँलाई नेपालको गिनिज बुकमा नाम लेखाउन काम लाग्यो। अहिले कहाँनिर चाहिँ गलत भयो कि त्यो होइन, कसैलाई ठुलो हानि नोक्सान भयो कि अथवा राज्यको तपाईँलाई ठुलो घाटा लाग्यो कि, त्यस्तो त केही पनि होइन नि त। भने यति धेरै कुराहरू छन्, त्यतातिर चासो नदिने, एउटा व्यक्तिको पछि लागेको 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 गर्नु चाहिँ यो एकदमै सबभन्दा गलत कुरा हो। दुर्गा प्रसाईको कार्यक्रममा राजा गइदिनु भनेको चाहिँ राप्रपाको लागि निकै ठुलो झापट हो यो। डेफिनेटली नि राजा त तपाईँको अहिले त एउटा स्वच्छ छवि भएका होइन, अथवा राजनीतिमा लागेर डुङडुङ नगनाएका, उनले पनि त युवा नेतृत्व खोजिरहेका रहेछन् नि त। त्यहाँ पनि एक किसिमको करप्टेडहरू नै बस्छन् धेरै। अथवा राजाको पार्टी भनेर राप्रपालाई जुन तपाईँको एउटा किसिमको हामीले चित्रण गर्दै आएको, मान्छेले सुन्दै आएको कुरा थियो, तर त वास्तवमा गलत रहेछ भन्ने कुरा अहिले प्रमाणित भएको छ।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
हामीसँग युवा नेता तथा सामाजिक अभियन्ता सँगै व्यवसायी तेज भुजेल हुनुहुन्छ। हजुर,
धन्यवाद।
अहिले समसामयिक विषयमा तपाईँको फरक मत छ, तपाईँ अर्को पार्टीमा हुनुहुन्छ तर रविजीको एकदम सपोर्ट गरिरहनु भएको छ।
सबभन्दा पहिला कुरा हामीले के कुरा चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ भने नि, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्ने त्यो छाती होइन, त्यो साहस, त्यो मन चाहिन्छ हामीमा। जस्तो आफ्नो पार्टीले गरेको चाहिँ जे गरे पनि त्यो सबै राम्रो होइन, अनि अरूले गरेको चाहिँ नराम्रो भन्ने जुन परिपाटी छ त्यसलाई चाहिँ हामीले तोड्नै पर्छ। सबभन्दा पहिला कुरा एउटा युवा नेतृत्व अघि बढिरहेको छ, सबैको आशा भरोसा पनि उनीमाथि छ र तीमाथि उनले त राष्ट्रको लागि धेरै कुरा गर्छु भनेर अगाडि आएका छन् होइन। त्यति गर्दै गर्दाखेरि काम गर्ने मान्छेलाई काम गर्न दिनु पर्यो नि भन्ने एउटा मेरो मान्यता हो।
तपाईँको पार्टीले फेरि भोलि कारबाही गर्ला, अर्कोलाई सपोर्ट गरिरहनु भएको छ खुलेर।
सबभन्दा पहिला कुरो पार्टीले कारबाही गर्ने भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले पार्टीको नीतिभन्दा बाहिर जाँदाखेरि पार्टीको नीतिभित्र हामी बस्नुपर्छ क्या। पार्टीको नीतिले तपाईँलाई राम्रो कुरालाई नराम्रो, राम्रो कुरालाई राम्रो भन्न र नराम्रो कुरालाई नराम्रो भन्नलाई कुनै पनि पार्टीको नीतिले रोक्दैन। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि सबभन्दा पहिला कुरो अहिले म नागरिक उन्मुक्ति पार्टीभित्र छु भने नागरिक उन्मुक्ति पार्टी भनेको पनि एउटा युवा नेतृत्व हो नि त होइन। यसमा सम्पूर्ण युवाहरू नै हुनुहुन्छ, अहिले हामी पनि युवाहरू नै त्यहाँभित्र छौँ भने अब यो देशले अहिले तपाईँको नेतृत्व परिवर्तन गर्न खोजिरहेको छ अथवा यो अहिले समयको माग भनेको नेतृत्वको परिवर्तन हो क्या। नेतृत्व परिवर्तन किन जरुरी छ भन्नुहुन्छ भने यो 46 सालदेखि अहिलेसम्म राजनीतिमा कन्टिन्यू दोहोरिरहेका व्यक्तिहरूबाट नै सबैभन्दा धेरै व्यतिथिहरू, भ्रष्टाचारहरू भएको छ नि त। र उहाँहरूकै निगरानीबाट तपाईँको धेरै कुराहरूमा तपाईँको अहिले व्यतिथि बढिरहेको हुँदाखेरि अब उहाँहरूको नेतृत्व यो कुरा सम्भव छैन। उहाँहरूले न कारबाही गर्न सक्नुहुन्छ होइन, अथवा न त उहाँहरूबाट यो कुराहरू सम्भव छ। र यो कुराको जरो किल्लो उखाल्नको लागि चाहिँ सम्पूर्ण नयाँ युवाहरू आउनु जरुरी छ। नयाँ नेतृत्वले चाहिँ के गर्छ त भन्दाखेरि अब हामी त्यो शपथ खाएर, त्यो प्रण गरेर, त्यो कसम खाएर एउटा मातृभूमिलाई सम्झेर, मातृभूमिको माटोलाई सम्झेर, हरिलाई सम्झेर, आफ्नो तपाईँको धर्म सम्झेर अगाडि बढेका हुन्छौँ। त्यसो हुँदाखेरि हामीले व्यतिथि नगरेपछि त हामी डराउँदैनौँ नि त अरूसँग। र जो जो व्यतिथि गर्नेहरू र भ्रष्टाचारमा डुङडुङ गनाएका व्यक्तिहरूलाई कारवाही गर्न पनि त हामीलाई सजिलो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि युवा नेतृत्व अथवा परिवर्तन यो देशले खोजेको छ। परिवर्तनको लागि हामी सबैजना तयारी हुनुपर्छ। जस्तो अघि हजुरले भन्नुभयो नि, अर्को पार्टीमा भएर अर्को पार्टीको राम्रो कुरालाई किन यो पार्टीलाई तपाईँले राम्रो भनिरहनु भएको छ भन्ने सन्दर्भमा विचारको जहिले पनि हामीले कदर हुने हो, व्यक्तिको कदर हुने होइन नि त। भोलि यिनै रबि लामिछानेले तपाईँको अहिले जनताले जुन तपाईँको विश्वास लिएर जसो अगाडि बढिरहेका छन् र जनताले पत्याउनु भएको छ र जनताहरूको ठुलो विश्वास भरोसा उनीमाथि छ क्या। उनीले पनि जनताको भरोसा तोडे, उनी पनि त्यही ड्याङको मुला हुन पुग्यो भने सबैभन्दा खरो उत्रिने व्यक्ति र उहाँलाई गाली गर्ने व्यक्ति र उहाँको विषयमा तपाईँको खिलाफमा बोल्ने व्यक्ति मै हुन्छु फेरि होइन। त्यसो भएको हुँदाखेरि यो कुराले चाहिँ हामीले यसरी बुझ्नुपर्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
तर जुन रूपमा अहिले तपाईँले दिएका अभिव्यक्तिहरूको चर्चा हुने गर्छ होइन, तेजीले बोलेका कुराहरू दर्शकहरूले यति धेरै मन पराउनु भएको छ। जस्तो तपाईँ युवा नेतृत्व चाहनुपर्छ, युवा नेतृत्व आउनुपर्छ यो देशका लागि भन्ने तरिकाले आउनु भएको छ। तपाईँको दलले जस्तो रविजीसँग सहकार्य गर्न या एकता गर्न चाहिँ तयार हुन्छ?
होइन, सबैभन्दा पहिला कुरा हामी सबैजना राष्ट्रियलाई राष्ट्रियलाई एउटा बलियो बनाउनुपर्छ, राष्ट्रियमा रहेको तपाईँलाई जुन एउटा व्यतिथि विसङ्गति छ त्यसलाई चिर्नुपर्छ र संसारको जुन गतिमा संसार अघि बढेको छ त्यो गतिमा हाम्रो यो सुनको टुक्रो, हिराको टुक्रो हो नि त नेपाल भनेको, त्यसलाई पुर्याउन सकिन्छ भन्ने अभिप्राय लिएर हामी अघि बढ्दै गर्दाखेरि राम्रा कुरामा सबैसँग तपाईँको भोलि गएर सहकारी हुनसक्छ नि, होइन? नराम्रो कुरामा काहीँ पनि सहकारी हुँदैन, राम्रो कुरामा विचारमा सहमत त जहाँ पनि हुन्छ नि,
तर युवराज सफलले अब जसरी पनि रविजीलाई सडकमा पुऱ्याउँछु भनेर हिँड्नु भएको छ।
होइन? यो युवराज सफल भन्ने त्यो मान्छेको त कुरा हामीले गर्नु किन पनि जरुरी छैन भने त्यो व्यक्तिले गरेको केही पनि होइन, त्यो व्यक्ति पछाडि एउटा छुट्टै खालको गिरोह छ, होइन? र तपाईँको सफल हुन खोजिरहेका र अगाडि बढ्दै गरेका मान्छेलाई एउटा खुट्टा तान्ने जुन प्रवृत्ति अघि बढिरहेको छ त्यो त ऊ त एउटा बुक्याचा मात्रै हुन्, होइन? ऊ त एउटा बुक्याचा मात्रै हुन्। यसमा तपाईँको युवराज सफलको विषयमा कुरा गर्नु पर्दाखेरि उनलाई एउटा बनाइएको डमीको रूपमा अगाडि सारिएको छ भने त्यो उसलाई सञ्चालन गर्ने, उसलाई परिचालन गर्ने अर्को टिम छ क्या भित्र, होइन? त्यो टिमहरूलाई चाहिँ मेरो सबैभन्दा ठुलो च्यालेन्ज र चुनौती हो।
तर त्यो टिम युवराजलाई परिचालन गर्ने भने पनि युवराज आफैले सबै नेतृत्वलाई गाली गरिरहेछन् यति बेला।
सबभन्दा पहिला कुरा त्यही व्यक्ति जसको नाम लिनुभयो तपाईँले, त्यही व्यक्तिलाई एकचोटि तपाईँ हामीले सोधौँ न, उसले बोकेको ओरिजिनल नागरिकताले कतिजनाको उद्धार गर्यो, होइन? अथवा उसले बोलेको त्यो नागरिकताले र जसले उसलाई अहिले परिचालित भएर अहिले तपाईँको उसको पछि लागेर, रबि लामिछानेको पछि लागेर नागरिकताको खेदो खनेर तपाईँको यहाँ व्यतिथि भयो, यहाँ गलत भयो भनेर हिँडिरहेका व्यक्तिहरूले चाहिँ एकचोटि छातीमा हात राखेर सोच्नुपर्छ क्या, सोध्नुपर्छ आफूले आफूलाई, म ओरिजिनल नागरिकता बोकेको मान्छे, म ओरिजिनल पासपोर्ट बोकेको मान्छे, अथवा म नेपालमै वर्षौँदेखि बसेको मान्छे, मेरो कारणबाट देशमा कसलाई सपोर्ट भयो, कसलाई फाइदा भयो, मैले के के गर्न सकेँ भन्ने कुरा त आफूले आफूलाई सोध्ने हो नि त, होइन? त्यसो हुँदाखेरि तपाईँको त्यही पासपोर्टले, त्यही नागरिकताले तपाईँको संसारभरिका मान्छेहरू अप्ठ्यारामा परेका मान्छेलाई उद्धार गर्न काम लाग्यो, होइन? त्यही नागरिकताले, त्यही पासपोर्टको आधारमा तपाईँलाई नेपालको गिनिज बुकमा नाम लेखाउन काम लाग्यो, होइन? त्यसैले तपाईँलाई पत्रिकामा त एउटा पत्रकार भएर काम गर्दै गर्दाखेरि तपाईँको टेलिभिजनको एउटा स्क्रिनमा बसेर एउटा व्यतिथिको विषयमा बोल्दै गर्दाखेरि त्यसबाट धेरैजनाको उद्धार हुनलाई त्यही कुराले काम लाग्यो भने अहिले कहाँनिर चाहिँ गलत भयो क्या त्यो, होइन? त्यसले गर्दाखेरि मैले जहिले पनि भन्ने गर्छु, त्यसको कारण कसको ज्यान गयो कि, होइन? कसैलाई ठुलो हानि नोक्सान भयो कि, अथवा राज्यको तपाईँलाई ठुलो घाटा लाग्यो कि, त्यस्तो त केही पनि होइन नि त। त्यसो हुँदाखेरि यति धेरै व्यतिथिका चाङहरू छन्, अरबौँ खरबौँ तपाईँलाई भ्रष्टाचारका कुराहरू यहाँ अगाडि छन्, होइन? त्यसै गरी तपाईँको दिनानुदिन तपाईँको लुटपाटको केसहरू बढिरहेको छ, होइन? भने यति धेरै कुराहरू छन्, त्यतातिर चासो नदिने, एउटा व्यक्तिको पछि लागेको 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 गर्नु चाहिँ यो एकदमै सबभन्दा गलत कुरा हो र यो गलत कुरालाई गलत भन्नु पनि पर्छ हामीले। र मैले च्यालेन्ज पनि गर्ने गरेको छु, अगर हामीले यसरी नै खेदेको खेदै गर्ने र एउटा व्यक्तिको नि एउटा तपाईँको व्यक्तिगत स्वतन्त्रतालाई हनन गरेर अघि बढ्ने काम हुन्छ भने त्यहाँनिर हाम्रो ठाडो चुनौती पनि हुन्छ र त्यसको लागि तपाईँको हामीले जे पनि गर्न तयार हुनुपर्ने कन्डिसन भोलिको दिनमा आउन सक्छ। त्यसो हुँदाखेरि अर्कोले राम्रो मान्छेलाई राम्रो भन्न सक्ने र युवा नेतृत्वलाई तपाईँको सम्मान गर्न सक्ने छाती सबै व्यक्तिहरूले, सबै नेतृत्वगणहरूले राख्नुपर्छ र मिडियाहरूले पनि राम्रोलाई राम्रो भनेर नराम्रोको विषयमा नराम्रो नै लेख्न सक्ने क्षमता र त्यो खालको एउटा हामीले धर्म निभाउनुपर्छ भन्ने मेरो माग हो, होइन? यदि यो भएन भने त हामी बोलिरहन्छौँ, गरिरहन्छौँ। अर्को कुरा यति मात्रै होइन, भोलिको दिनमा तपाईँको हामीले सडकमा ओर्लिनु परेछ भने नि हामी तयार हुने मान्छे हो नि त, सडकमा ओर्लेको मान्छे पनि हो। र अर्को कुरा त्यति मात्र हामी गफ मात्रै होइन, बोली मात्रै होइन, हामी त काम पनि गरेर देखाएको छौँ नि त। समाजमा तपाईँको एउटा कुनै बेला कोभिडको ताका सडकमा हिँड्ने मान्छेहरू भोकै प्यासै हुँदै गर्दाखेरि हाम्रो आफ्नो खल्तीको पैसा निकालेर आफैले खाना बनाएर गाडीमा आफ्नो ज्यानको बाजी लगाएर हिँडेको मान्छे पनि हो नि त। विभिन्न अन्याय अत्याचार र त्यसै गरी तपाईँको दमनमा परेका व्यक्तिहरू अथवा तपाईँको असहाय अशक्तहरूलाई पनि आफ्नो तर्फबाट सकेको सहयोग र सपोर्ट गरेको व्यक्ति हो नि त हामी। त्यसो हामीले काम पनि गरेका छौँ र जस्तो अहिले हजुरले भन्नुभयो, तपाईँले भनेको कुरा चाहिँ सबै व्यक्तिले मन पराइरहनु भएको छ अथवा सबै एउटा वाइवाई पाइरहनु भएको छ, त्यो मेरो कुरा होइन कि उहाँलाई मलाई मन पराउनु भएको होइन, त्यो उहाँहरूभित्रको विचार हो। उहाँभित्रको विचारलाई मैले प्रस्फुटन गरेँ र मेरो विचारमा उहाँहरू सहमति भएको कारणले गर्दाखेरि उहाँले यो सही भन्यो अथवा गुड लक अथवा 100% सल्युट भनेर उहाँले भनिरहनु भएको छ।
तपाईँले यहाँ एउटा कुरा मैले यहाँ जोडेँ, जस्तो युवराज सफललाई भेटेँ भने जुत्ताको माला लाउँछु भन्नुभएको छ नि तपाईँले।
त्यो विचार हो नि त। नै, मैले युवराज सफललाई जुत्ता माला लाउँछु मैले भनेको छैन। मैले सबभन्दा पहिला कुरो ती पात्रलाई त बिचरा म बिचरा भन्छु होइन, बिचरा भन्छु, किनभने उनका ती आमापट्टिका पनि होइनन्, बाउपट्टिका पनि होइनन्, होइन? रबि लामिछाने उहाँको अंश मुद्दा लाग्ने पनि होइन। त्यसको उहाँको पछि लागेर उसले पाउने के हो र? उसले पाउने के हो त भन्दाखेरि उहाँलाई उसलाई जसले परिचालन गरिरहेका छन् ती व्यक्तिले दिने दुई चार पैसा होला, होइन? त्यसो हुँदै गर्दाखेरि आज हामीले तपाईँको दुई चारजना व्यक्तिको लागि, दुई चारजना फाइदाको लागि काम गर्दै गर्दा भोलिको राज्यले हामीलाई मूल्याङ्कन कहाँनिर गर्छ, होइन? अथवा भोलिको दिनमा हाम्रो तपाईँको कन्ट्रिब्युसन यो राज्यलाई कहाँनिर भयो भन्ने कुरा पनि सोच्ने दिन आउँछ एक दिन, होइन? त्यसो हुँदाखेरि अब उनले एक म त उनको त कुरा किन गर्दिनँ भने तपाईँको मुद्दा हाल्ने व्यक्ति तपाईँको ऊ मात्रै हो र, युबराज सफल मात्रै हो र? कैयौँ तपाईँको व्यतिथि विसङ्गति विषयमा र तपाईँ एकदमै गम्भीर प्रकारका मुद्दाहरू त कसैले हालेको मुद्दा त 38,000 भन्दा बढी मुद्दा त तपाईँको वर्षौँदेखि चाङ लागेर बसेको छ त, ती मुद्दाहरूलाई पनि त हेर्नु पर्यो नि, होइन? त्यसो हुँदाखेरि एउटा बायस भएर कुनै पनि व्यक्तिप्रति तपाईँको एउटा पेल्ने हिसाबले अथवा उसलाई माटोमुनि नै पुर्याउने हिसाबले तपाईँको लाग्नु चाहिँ त्यो गलत हो। त्यो व्यतिथिको विषयमा तपाईँ हामीले बोल्नुपर्छ।
को होला त मुख्य योजनाकार रविलाई सिद्ध हुने?
सबभन्दा पहिला कुरो 46 साल पछाडिबाट जसले पोलिटिक्समा बसेर तपाईँलाई बर्मलुट गरेका छन्, होइन, बर्मलुट गरे होइन, हामीले त औँलामा गर्न सक्छौँ नि, कति छन् र पार्टी, होइन? यही नै पार्टीहरू होइन, दुई चारजना तपाईँको व्यक्तिको नेतृत्वबाट देश अघि बढिरहेको होइन आजको दिनमा पनि। आज पनि तपाईँलाई हेर्नुहोस् त, अहिले पनि त्यही भइरहेको छ नि भने अब नयाँ नेतृत्व आयो भने के हुन्छ? अहिलेसम्मको सबै भ्रष्टाचारका फाइलहरू खुल्छन्, होइन? त्यो लाउडा केस खुल्छ यहाँ, कुरा बुझ्नु भएन? निर्मला हत्याकाण्डको छानबिन सुरु हुँदै थियो, त्यो रोकियो, त्यो प्रभावित भयो नि। त्यसै गरी तपाईँको व्हाइट बडी काण्ड त्योको फाइल खुल्दै थियो, त्यो रोकियो नि, होइन? 152 अर्बको जुन घोटाला तपाईँको एनसेलबाट छ, हो त्यो खोज्ने काम हुँदै थियो, त्यो रोक्यो नि। लगायत त्यस्ता कैयौँ व्यतिथिहरू छन्, ती व्यतिथिहरूलाई फाइल खुल्दाखेरि जसलाई अप्ठ्यारो पर्छ, जसलाई समस्यामा पर्छ र जो जो भोलि कानुनी कटघराभित्र पुग्छन् ती व्यक्तिहरूले नै परिचालन गरेको, यसरी बुझ्नुहोस् न, क्लियर हो। त्यसको अलावा बिग हाउस भनिएका मिडियाहरू पनि त छन् नि पछाडि, होइन? जसले तपाईँलाई बार्गेनिङ गरेको भरमा तपाईँलाई सहीलाई के अरे गलत न्युजलाई अथवा तपाईँको जे व्यतिथि भएको छ त्यसलाई बाहिर नलेखिकन पैसाको भरमा बार्गेनिङ मिलाएका केसहरू पनि त थुप्रै मार्केटमा आइरहेका छन् नि। स्वयं तपाईँको आफै पत्रिकामा 20-22 वर्ष सेवा गरेका व्यक्तिले नै र त्यो ओहदामा पुगिसकेका व्यक्तिले आएर खुलाम खुल्ला जान च्यालेन्ज गरेर भनिसकेको कुरा हो नि त। त्यसो हुँदाखेरि अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा कहाँनिर हो भने यो देश दुई चारवटा तपाईँको बिग हाउस भन्ने मिडियाहरूले मात्रै पेवा होइन र 46 सालदेखि कन्टिन्यू तपाईँको राज्य दोहन गरिरहेका दुई चारजना मुठीभरका व्यक्तिहरूको मात्रै पेवा होइन। यो देश तपाईँ हाम्रो बाउ बाजेले साह्रो दुःख गरेर पुर्खाले आर्जेको देश हो यो। यो देशमा तपाईँको संसार जुन बेला हाम्रो देश तपाईँको अस्तित्वमा थियो त्यो बेला अस्तित्वमा नभएका देशहरू आज संसारको तपाईँलाई विकसित देशहरूमा गणना हुन थालिसके भने हाम्रो देश अहिले झन् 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 तल किन भइरहेको छ त भन्दाखेरि यहाँ कुनै पनि उत्पादन छैन, होइन? यहाँ तपाईँको कुनै काल कारखानाहरू छैनन्, सबै कुराहरू तपाईँलाई बेचेर खाइसके पुराना भएका पनि। र अहिले जति पनि तपाईँको हामीबाट जुन दोहोरो करमा परेर हामीले तिरेको ट्याक्सहरू छ, त्यो ट्याक्सहरू भनेको तलब र भत्तामै ठिक्क छ, होइन? र अलिअलि कामको लागि भनेर भत्ता विकासको लागि भत्ता छुटाउने अथवा विकासको लागि खर्च छुटाइयो भने 25% पनि तपाईँको विकासको लागि युज लागु हुँदैन, 75 तपाईँको भ्रष्टाचारमा अथवा व्यतिथिमा गएर खर्च हुने गर्दछ। हो त्यसको खिलाफमा तपाईँ हामी लड्ने कि नलड्ने, हो त्यसको विषयमा तपाईँहरूले आवाज उठाउने कि नउठाउने, हो त्यो आवाज उठाउँदै गर्दा र सम्पूर्ण मान्छेहरूको तपाईँ विचारको एउटा तपाईँको विस्फोटन हुँदै गर्दाखेरि त्यो व्यक्तिको घाँटी निमठिहाल्ने, त्यसलाई विभिन्न किसिमको छिद्रहरू खोजी खोजी तपाईँलाई अप्ठ्यारोमा पार्न खोज्ने। ठिक छ, छिद्रलाई म त्यो छिद्र पनि मान्ने त ठुलो मानौला, तर सबैलाई लागु हुनु पऱ्यो नि त त्यो कुराहरू, कानुन त सबै सम्मत हुनु पऱ्यो नि त भन्ने कुरा नै हो। त्यही यो त अहिले देखिएको व्यतिथि यति मात्रै हो, कति धेरै व्यतिथि छन् भन्ने कुरा अस्ति भर्खर मरेका प्रेमप्रसाद आचार्यले वर्णन गरेर गएनन्, होइन? त्यस्ता हजारौँ प्रेमप्रसाद आचार्यहरू अहिले पनि यो देशमा छन् नि त, होइन? दिनमा 5वटा 6वटा तपाईँको लासहरू तपाईँ अहिले पनि रातो बाक्सामा प्याक भएर आएको छ नि, होइन? सारा नेपाली तपाईँको अहिले विदेशमा गएर तपाईँको तेस्रो दर्जाको नागरिक बनेर 52 42 डिग्री 45 डिग्री 50 डिग्रीसम्मको तापक्रममा तपाईँको भेडा चढाउनु पर्ने र त्यो मरुभूमिमा गएर काम गर्नुपर्ने कन्डिसन कसले ल्यायो? यिनै राजनीतिक दलहरूले होइन। अब सोच्ने कि नसोच्ने, हाम्रो जिन्दगी त यसै पनि गयो अरे। अब आउने भावी पुस्ताको लागि र हाम्रो अर्को सेकेन्ड जेनेरेसनको लागि पनि तपाईँ हामी जस्तो युवाहरू अब अगाडि बढेनौँ भने यो देश कहिले पनि अघि बढ्दैन। कहिले बढ्छ अगाडि भन्नु न? एउटा कम्तीमा विकास हुने गति त देखिन्छ नि, त्यो छैन। अहिले जुन एउटा सङ्घीयताको मारमा देश त्यस्तै छ, होइन? अब भर्खरै चुनाव सम्पन्न भएको छ, त्यसको खर्चको मारमा देश त्यस्तै छ। फेरि एउटा सामान्य छिद्र खोजेर फेरि करोडौँको भार देशलाई बोकाइँदैछ नि त अर्को चुनाव गरेर। हो त्यसमा पनि विभिन्न किसिमका जालसाजीहरू, होइन? जालसाजी गरेर तपाईँको सम्बन्धित व्यक्तिलाई नै तपाईँको बाहिर राखेर चुनाव हुन नदिने र भाग लिन नदिने खालका तपाईँको प्रपञ्च पनि रचिँदैछ नि त। त्यसको लागि त तपाईँ हामीले तयार हुनु परेन। अब कति दिन तपाईँ हामीले चुप लागेर बस्ने, होइन? यहाँ मास्टर डिग्री गर्ने मान्छेहरू, पिएचडी गर्ने मान्छेहरू तपाईँ विदेशमा गएर हल्लिनु पर्ने, होइन? यहाँ 7 क्लास पढ्ने, 8 क्लास पढ्ने, 9 क्लास पढ्ने व्यक्तिहरूले तपाईँको सधैँ राज गर्ने हुन्छ। 21औँ शताब्दी सुहाउँदो नेतृत्व चाहियो नि यो देशलाई।
होला, उहाँहरू कुनै बेला यो देशको लागि सुइटेबल व्यक्ति हुनुहुन्थ्यो होला, यो देशलाई जरुरी थियो उहाँहरूको नेतृत्व। तर अहिलेको नेतृत्वको, अहिलेको डिमान्ड, अहिलेको माग भनेको चाहिँ युवा नेतृत्व हो, जसले 21औं शताब्दी सुहाउँदो डिसिजन गर्न सक्छ, 21औं शताब्दी सुहाउँदो तपाईँको एउटा परिकल्पना गर्न सक्छ र अहिलेको 21औं शताब्दी सुहाउँदो तपाईँको एउटा भिजन मिसन लिएर अगाडि बढ्न सक्छ, राम्रोलाई राम्रो भन्न सक्छ, नराम्रो नराम्रो भन्न सक्छ, त्यसको लागि ज्यान जानु दिनु परे पनि तयार हुन सक्ने खालका युवाहरू यो देशलाई जरुरी छ। त्यसो हुँदाखेरि मैले यहाँबाट संसारभरि छरिनुभएका सम्पूर्ण युवा दाजुभाइहरूलाई अथवा दिदीबहिनीहरूलाई अथवा यो मातृभूमिलाई माया गर्ने सम्पूर्ण नेपालीहरूमा आग्रह गर्न चाहन्छु, हामीले तपाईँहरूले सपोर्ट गर्नुपर्छ। अब तपाईँ हामी जस्तो व्यक्तिहरूले सपोर्ट गर्नुपर्छ र नयाँ यो देशमा तपाईँको नेतृत्व चयन अथवा नेतृत्व चेन्ज गरेरै छाड्नेछौँ, त्यो गरेर छाड्छौँ भनेर हामी आएका छौँ। र यो कुरा गर्दै गर्दाखेरि कुनै व्यक्तिवादी भएर कसैलाई प्रोत्साहन गर्नलाई मात्रै बोलेको कुरा होइन। हामीले बोल्ने भने चाहिँ युवा नेतृत्वलाई अगाडि बढाउनुपर्छ र नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने नै हो।
तर परिवर्तन कसले गर्ने त?
हो, परिवर्तन हामीबाट सुरु गर्ने
आउने बित्तिकै रविलाई यसरी खेदो खनिसके होइन, तपाईँहरू जस्ता युवाहरूको लागि त ठाउँै छैन भन्ने देखियो नि त बाटो।
होइन। त्यो सबैभन्दा पहिला कुरा के हुन्छ भने अहिले उहाँलाई यो खेद्दै गर्दाखेरि पतन त उहाँहरू नै हुँदै हुनुहुन्छ नि, होइन? जसले तपाईँलाई उहाँको खेद्दैछ उसैको पतन हुँदैछ क्या। रविलाई केही घाटा छैन, ऊ झन् झन् जनताको माझमा तपाईँ बलियो हुँदै गइरहेका छन् क्या, अथवा युवाहरू अहिले झन् झन् बलियो हुँदै गइरहेका छन्। हेर्नुहोस् न, अघिल्लो गएका सालहरूमा र यो साल हेर्नुहोस् त, अघिल्लोको चुनावमा हेर्नुहोस् र यो सालको चुनाव हेर्नुहोस्, कति धेरै नयाँ अनुहारहरू आउनु भएको छ, होइन? भने यही युवाहरूको कारणबाट तपाईँको अब आउने चुनाव अथवा अब आउने नेतृत्वमा सम्पूर्ण युवाहरू हुनेछन्। त्यो युवाहरूको आवाज बुलन्द गर्ने काम त तपाईँ हामी जस्तो मान्छेले गर्नु पर्यो नि, हामीले गरिरहेका छौँ। त्यसो हुँदाखेरि राम्रोलाई राम्रो भन्न सक्ने क्षमता, त्यो हिम्मत, त्यो हैसियत र त्यो छाती तपाईँ हामीले राख्नुपर्छ र युवा नेतृत्वलाई welcome गर्न सक्ने छाती पनि तपाईँको अहिलेका नेतृत्ववर्गहरूले राख्नुपर्छ। मेरो भनाइ यति हो।
तर हुन सक्दैन, बाटाहरू बन्द भइसके। त्यस्तै पऱ्यो रविजीलाई अब पासपोर्टमा फसाउने तयारीमा छन् युवराज।
सबैभन्दा पहिला कुरो हजुरले भने जस्तो त्यो सम्भव छैन भन्ने कुरा होइन, सम्भव 100% सम्भव छ। र उहाँलाई फसाउने कुरा छ नि, यो फसाउने कुरा जुन अहिले कुरा गर्नुभयो अथवा अहिले जस्तो अहिले तपाईँको पासपोर्टको प्रपञ्च रचेर त्यो जालसाजी गरेर तपाईँको फेरि पनि चुनाव त्यहाँ गरौँला भन्ने कुरा सोचेको छ नि त नसोचे पनि हुन्छ, नसोचे हुन्छ त्यो चुनाव हुँदै हुँदैन, सम्भवै छैन। कसरी चुनाव हुन्छ?
रविजीलाई हटाएर चुनाव,
हुँदैन, हुँदैन, कुनै पनि हालतमा हुँदैन। हामी नै हुन दिँदैनौँ। त्यसको लागि छाती थाप्न मै जान्छु अगाडि, म अर्को पार्टीको मान्छे हो नि, तर युवाको सपोर्टको लागि तपाईँको छाती ठोक्न, गोली ठोक्नलाई म जान्छु। मेरो चुनौती नै छ, च्यालेन्ज नै छ, मलाई समातेर लगे पनि हुन्छ।
रविजी बेगर चितवनमा चुनाव हुनु भएन।
रविजी बेगर भन्दा फेरि रविजीको एउटा रविजी पात्र हुन् क्या, रविजीको पात्रको लागि कुरा गर्दै मैले के को कुरा गर्दैछु भने तपाईँको सिस्टमको कुरा गर्दैछु क्या, होइन? कि त उहाँलाई यस्ता साना कुरामा तपाईँको मुद्दा लगाउनेले र तपाईँको त्यो सबै कुरा तपाईँको यतिसम्म प्रपञ्च रच्न सक्नेहरूले ती बाँकी पनि हुनु पऱ्यो नि। जस्तो अहिले तपाईँको रविको ठाउँमा अरू कसै व्यक्तिको तपाईँको मुद्दा हालेको हुन्थ्यो भने त्यो मुद्दा फैसला हुनलाई 20 वर्ष लाग्थ्यो, 10 वर्ष लाग्थ्यो, तर उसको किन भयो? कारण त त्यहाँ नियत ठिक छैन नि त। एउटा कुरा भयो। अर्को कुरा भनेको तपाईँलाई जुन बेला के अरे पार्टी दर्ता गर्ने क्रममा पनि त मुद्दा परेको हो नि त रवि नागरिकताको विषयमा, यो ठिक छ, यो जरुरी छैन भनेर त्यो बेला यो मान्य छ भनेर तपाईँलाई त्यस बेला जिल्ला प्रशासन कार्यालयले तपाईँलाई बदर गरेको होइन र? बदर गरिसकेपछि दर्ता भएर आएको कुरा फेरि अहिले तपाईँको छिद्र खोजी खोजी तपाईँको अप्ठ्यारो पार्ने काम त यो उहाँलाई धोका होइन, उहाँमाथि प्रहार होइन है। यो सबैजनाले बुझ्नुपर्ने कुरा छ। यो प्रहार व्यक्तिलाई होइन कि यो प्रहार भनेको नियोजित प्लान प्रहार हो। नियोजित प्रहार भनेको कसलाई भन्दा युवा र नेतृत्वहरूलाई र अगाडि बढ्दै गरेर देशको लागि विकास गर्दै गर्छु, देशको लागि केही गर्छु भनेर जुन 21औं शताब्दी सुहाउँदो एउटा तपाईँको भिजन बोकेर आएका व्यक्तिहरूमाथिको प्रहार हो। मैले त्यसरी बुझेको छु। यो प्रहार म माथि हो भन्ने कुरा मैले बुझ्छु क्या, होइन? भोलि अरूलाई हुनसक्छ यो प्रहार, हामी अघि बढ्दै गर्दा किन यो भएन देशमा? तपाईँको के अरे मदन भण्डारीलाई खोलामा हालिएको देश होइन यो, होइन? अहिलेका तपाईँको नागरिक उन्मुक्ति पार्टीका तपाईँका हाम्रा संस्थापक अथवा एउटा चौधरीको बच्चो रेशम चौधरी, जो तपाईँले माटोको कुरा गर्ने, चुलो चौकाको कुरा गर्ने, जनताको हक र अधिकारको कुरा गर्ने व्यक्तिलाई तपाईँको विभिन्न प्रपञ्च लचेर जाल झेड षड्यन्त्र गरेर तपाईँको एउटा कर्मजीवी होइन, श्रमजीवी र देशका लागि तपाईँको राष्ट्रिय सेवकहरूलाई मराएर उसलाई जालसेज गरेर जेलभित्र हालिएको छ नि। काम के त भन्दाखेरि यो बाहिर निस्क्यो भनेदेखि त तपाईँको तराई खान्छ, हाम्रो अस्तित्व रहँदैन अथवा हामी पछि पर्छौँ भनेर गरिएको प्रपञ्च हो नि त।
भनेको युवालाई कहिले पनि माथि जानै दिँदैन।
बस दिएन नि त। तपाईँको एउटा के, तपाईँको एउटा सङ्गीतकर्मी हुन् तिनी, मिठो मृदुभाषी पनि हुन्, आफैमा एउटा कलाकार पनि हुन्, आफैमा व्यवसायी पनि हुन्। विदेशबाट फर्केर आएर तपाईँको नागरिक उन्मुक्ति पार्टी सञ्चालन गर्दै गर्दाखेरि तपाईँको प्रपञ्च रचिएर त ऊ हुँदै नभएको केसमा ऊ बाहिर भएको घटनालाई तपाईँको आधार बनाएर उसलाई जेल कोचिएको छ नि त अहिले, होइन? यो त हामीले देखेको एउटा प्रतिनिधि पात्र हुन्, त्यस्ता नदेखेका पात्र कतिजना होलान्, होइन? जस्तो अहिले तपाईँको यो कुरा गर्दै गर्दाखेरि के म तपाईँको आज फुत्तो उम्रेर आएको मान्छे त होइन नि। म पनि तपाईँको काठमाडौँ भ्यालीमा तपाईँको 27-28 वर्षदेखि निरन्तर तपाईँको सङ्घर्ष गरिराखेर तपाईँलाई 5-7वटा कम्पनी दर्ता गरेर आफ्नो काम गरेर स्टाफ राखेर मेहनत गरेर विभिन्न समाजसेवामा काम गर्दै गर्दै यो लेभलमा आएको मान्छे हो नि त। जस्तो आज यहाँहरूले मिडियामा लगिदिनु भएर पनि मेरो कुरा अन्त थाहा भयो त, तर मिडिया नहुँदा पनि व्यतिथि विषयमा बोलिरहेको मान्छे हो नि त म। जहाँ तपाईँको व्यतिथि हुन्छ त्यहाँ त खरो उत्रेर कुरा गर्ने मान्छे हो नि। अहिले पो मिडियाले मलाई यो कुरा मेरो शब्दहरूलाई क्याच गरेको छ र मान्छेहरूले ए यो मान्छे पनि रहेछ है भन्ने सुन्न पाए। तर त्योभन्दा अगाडि जस्तो म जस्ता मान्छेहरू कति होलान् भन्नुहोस् त, जो तपाईँ मिडियासँग पहुँच छैन, जसले तपाईँको आफ्नो विचारहरू मिडियासँग राख्न सकिरहेको छैन अथवा मिडियाले त्यो व्यक्ति चिनेको छैन, त्यस्ता युवाहरू त हजारौँ युवाहरू छन् त। त्यो अहिले जति पनि मलाई सपोर्ट गरिरहनु भएको छ, जसले तपाईँलाई एउटा मलाई किसिमको तपाईँको हौसला प्रदान गरिरहनु भएको छ, उहाँहरू सबै तेजराज हो क्या। म मात्रै तेजराज होइन क्या, उहाँहरू सबैजना तेजराज हो। किन उहाँहरू सबैजनाको विचार र मेरो विचार मिल्न गएको, हाम्रो केमिस्ट्री मिल्न गएपछि नै हामीलाई चित्त बुझ्ने हो नि त।
तपाईँले राप्रपा किन छोड्नु?
सबभन्दा पहिला कुरो मैले स्टार्टिङ गरेको पार्टी राप्रपा नेपाल थियो। राप्रपा नेपाललाई हामीले एउटा उचाइमा पुर्याउँदै गर्दाखेरि 81 त्यहाँ कमल थापालाई हामीले भित्राइसकेपछि एक किसिमको त्यो हाम्रो भावना अनुरूपको काम नहुन सकेपछि हामीले पार्टीले छोडिदियौँ। छोडेपछि मैले करिब करिब तपाईँको 800देखि 1000 जनाको नाम लिस्टसहित राप्रपामा एउटा तपाईँको विशेष एउटा त्यो दोस्रो तेस्रो चरणको वार्ता, त्यहाँको वार्ता संयोजक टोली मार्फत हामी प्रवेश पनि गऱ्यौँ पार्टीमा। तर प्रवेश राजेन्द्र लिङ्गदेलजीकोमा प्रवेश पनि गऱ्यौँ।
राजेन्द्र लिङ्गदेलकोमा
उहाँको वार्ता टोलीका संयोजकहरू हुनुहुन्थ्यो, उहाँहरूको नाम मैले लिन चाहिनँ।
पहिला कमल थापाकोमा हुनुहुन्थ्यो तपाईँ,
होइन, कमल थापालाई चाहिँ हाम्रो पार्टीमा भित्राउने काम भइसकेपछि जब उहाँले तपाईँको हाम्रो पार्टीको एजेन्डाभन्दा बाहिरको रूपमा कुराकानी गर्न थालेपछि हामीलाई चित्त बुझेन, विद्रोही रूपमा मैले छोडेको हो त्यहाँबाट, होइन। छोड्ने क्रममा तपाईँको मैले पार्टीसँग रहे रिलेटेड, हामीसँग रहे रिलेटेड करिब करिब 800देखि 1000 जनाको नाम लिस्टसहित हामी पार्टी प्रवेश पनि गऱ्यौँ, होइन। तर त्यहाँ पनि के भयो भन्दाखेरि बोल्ने एउटा काम अर्को, होइन, एकदमै फटा प्रवृत्ति र त्यहाँनिर एक किसिमको तपाईँको मण्डले प्रवृत्ति, होइन, र तपाईँको एकदम अहमता प्रवृत्ति देखिसकेपछि त्यहाँ युवा नेतृत्वको गुन्जाइस फेरि पनि छैन है भन्ने कुरा लागिसकेपछि हामीले तपाईँको एउटा अर्ग्यानिक पार्टीको रूपमा अनि अर्ग्यानिक व्यक्तित्वहरू भएको, जहाँ तपाईँलाई 46 सालदेखि अहिलेसम्म राजनीतिकोमा लागेर तपाईँलाई डुङडुङ गनाएका व्यक्तिहरू छैनन्, जो प्योर अर्ग्यानिक व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूसँग मिलेर काम गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो रोजाइ तपाईँको उहाँहरूको हामीप्रतिको एउटा झुका के अरे एक किसिमको अफर अथवा एक किसिमको उहाँहरूले हामीलाई गरेको रेस्पेक्ट र हाम्रो विचार मिल्न गएपछि हामी नागरिक उन्मुक्ति पार्टीमा एकैचोटि हामी लगभग 41 जनाभन्दा बढी राप्रपा नेपालका केन्द्रीय सदस्यहरू लगायत अरू ठुलो टिम हामी एकैचोटि प्रवेश गरेका हौँ। र यो पार्टी म केन्द्रीय सदस्यमै थिएँ।
तपाईँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो
भने अहिले राप्रपामा त यस्तो छ, राप्रपामा अहिले केन्द्रीय सदस्य लगायत तपाईँको एउटा जिम्मेवारीसहित लाने गरी तपाईँको एउटा योजनाबद्ध ढङ्गले अथवा एउटा प्लान गरेर वार्ता टोलीबाट टुङ्ग्याएर गएको।
राप्रपाको?
तर यति धोकेबाज कि तपाईँलाई अब चुनावको ताका पनि मलाई यसरी रिङ्गाइयो, यसरी रिङ्गाइयो, लास्टमा गएर तपाईँको केन्द्रीय सदस्यसम्म, केन्द्रीय सदस्यको लेभलमा पनि उहाँहरूले पत्र दिनलाई पनि उहाँहरूलाई एक किसिमको त्यो भनौँ न कन्जुसाइ उहाँहरूले गर्नुभयो। त्यो कारण के थियो त भन्दाखेरि म त्यहाँ पुग्दाखेरि, हामी जस्तो युवा पुग्दाखेरि उहाँहरूलाई त्यो एउटा सौता आए जस्तो भयो, होइन, उहाँहरूको भाग खोज्न आए जस्तो र हामीले अगाडि बढ्न सक्ने र उहाँहरू आफै पछि पर्ने हो कि भन्ने डर लागेको हुनसक्छ उहाँहरूलाई। त्यसो हुँदाखेरि उहाँहरूको त्यो कन्जुसाइको कारणले गर्दाखेरि हामीले त्यो पार्टी छोड्यौँ। र अहिले वास्तवमा यति खुसी छु म, तपाईँको एउटा भूमिपुत्र, एउटा तपाईँको एउटा जन, एउटा माटोको कुरा गर्छ, जसले चुलो चौकाको कुरा गर्छ, जसले उत्पीडितको कुरा गर्छ, जसले आदिवासी, जनजाति, महिला, मुस्लिम, अल्पसङ्ख्यक लगायत सम्पूर्ण नेपालको एउटा उत्थान हुने काम कुरा गर्छ, त्यो माटोबाट जन्मेको पार्टी भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण युवाहरू त्यो ठाउँमा छौँ। किनभने बेलैदेखि हामीले दुःख गऱ्यौँ भने यो पार्टीमा हामीले व्यतिथि हुन दिँदैनौँ, यो पार्टीमा गलत मान्छे आउन दिँदैनौँ।
मैले यहाँ कुरा जोड्न चाहेँ, जस्तो राजा ल्याउनुपर्छ भन्ने पार्टीमा तपाईँ हुनुहुन्थ्यो, अहिले गणतन्त्रलाई स्थापित गर्नुपर्छ भन्ने पार्टीमा तपाईँ फर्किनु भएको छ। अब राजाकै कुरा जोड्ने हो भने अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई फिर्ता बोलाउनुपर्छ भनेर दुर्गा प्रसाई लागेका छन्। अब यो दुई बिचमा जस्तो राष्ट्रवादी को लाग्छ तपाईँलाई? अब अहिले जुन रूपमा राष्ट्रवादी भनेको राजेन्द्र लिङ्गदेन राष्ट्रवादी रहेछन् कि दुर्गा प्रसाई राष्ट्रवादी रहेछन्?
जस्तो अहिले हजुरले राजाको कुरा र गणतन्त्रको कुरा गर्दै गर्दाखेरि हामीले भनेको राज संस्था पनि तपाईँलाई एउटा सेरेमोनियल किङ, एउटा अभिभावक नै हुने हो होइन। अब राष्ट्रपति प्रणालीमा जाँदाखेरि चाहिँ तपाईँको एउटा राष्ट्रपति प्रत्येक 6 वर्षमा 8 वर्षमा रिटायरमेन्ट हुँदै जाँदाखेरि ती राष्ट्रपतिलाई दिनुपर्ने सेवा सुविधाको कारणले गर्दा भोलि कतै यो देश एउटा राष्ट्रपति र उपराष्ट्रपतिको डम्पिङ साइट त बन्ने होइन। त्यति ठुलो खर्चलाई जोगाउनको लागि बरु एउटा राज संस्था चाहिन्छ भन्ने एउटा अभिप्रायले हामी अभिप्रेरित भएको मान्छे हौँ होइन। तर यति गर्दै गर्दाखेरि तपाईँको हामी एउटा राज संस्थाको कुरा गरेर हिँड्दै गर्दाखेरि त्यो पार्टीभित्र पनि तपाईँको त्यो खालको स्थान हामीलाई पार्टीले पनि दिन सकेन र हामी स्वयंले तपाईँको 2 पटक 4 पटकसम्म तपाईँको पत्र लेखेर तपाईँको एउटा दरबार सचिवसँग पुर्याइयो। केही कुराहरू हामी दरबारसँग पनि गर्न चाहन्छौँ भन्दाखेरि तपाईँको औरात राजाको नाम र तपाईँको राज संस्थाको मुद्दा लिएर हामी लड्दै गर्दाखेरि एकचोटि भेट्ने मौका सुद्धा पनि त्यहाँको दरबार सचिवहरूबाट उपलब्ध हुन सकेन। त्यहाँ पनि एक किसिमको करप्टेडहरू नै बस्छन् धेरै होइन। त्यसो हुँदाखेरि यो यसको विषयमा अहिले मैले तपाईँको राष्ट्रपति र राज संस्थाको विषयमा चाहिँ अब त्यो भोलिका दिनहरूले फेरि पनि एउटा निर्णय गर्ला होइन।
ज्ञानेन्द्र शाहले त राजेन्द्र लिङ्गदेनलाई भन्दा बढी विश्वास दुर्गा प्रसाईलाई गरे भन्ने हल्ला आयो नि।
त्यो प्रसङ्गमा आउँदै थिएँ। सबभन्दा पहिला कुरो राजा राज संस्था सहितको पार्टी, राज संस्था ल्याउने राजा संस्था, राजालाई माया गर्ने पार्टी अथवा राजाको पार्टी भनेर राप्रपालाई जुन तपाईँको एउटा किसिमको हामीले चित्रण गर्दै आएको, मान्छेले सुन्दै आएको कुरा थियो, तर त वास्तवमा गलत रहेछ भन्ने कुरा अहिले प्रमाणित भएको छ। वास्तवमा तपाईँको राज संस्थाले अथवा राज परिवारले पनि तपाईँलाई यो पार्टीहरूलाई अहिलेसम्म चित्त बुझाएकै रहन्छन् अथवा पत्याएकै रहन्छन् भनौँ न। र अहिले जुन तपाईँको राजा के राज अहिलेसम्म तपाईँको राप्रपाले कुनै पनि प्रोग्राममा अथवा राज संस्थासँग ल्याउनले सकेन, त्यति मात्रै होइन राज संस्थामा भेटघाट गर्न पनि सकेन क्या होइन। तर दुर्गा प्रसाईको कार्यक्रममा राजा गइदिनु भनेको चाहिँ राप्रपाको लागि निकै ठुलो झापट हो यो होइन, निकै ठुलो झापट हो, एक किसिमको च्यालेन्ज पनि हो भन्छु मैले। त्यसो हुँदाखेरि अब उहाँहरूले पनि सोचिनुपर्छ कि अब चाहिँ होइन एउटा तपाईँको आदर्शको कुरा मात्रै गर्ने, खोक्रा भाषण मात्रै छाँट्ने होइन, र त्यो कुरा तपाईँको एउटा आदर्शको मात्रै ल्याउने हो कि होइन, व्यवहारमा पनि लागू गर्ने हो त। हामी जस्तो युवाहरू तपाईँको केही गर्छौँ भनेर सक्षम युवाहरू त्यहाँ जाँदै गर्दाखेरि हामीलाई तपाईँको किसिमको भनौँ न तपाईँको हरेक कुरामा कन्जुसाइ गर्ने होइन, व्यवस्था गर्ने, जसले गर्दाखेरि तपाईँको एउटा हाम्रो 1-1.5 वर्षको टाइम पनि त किल भयो। त्यो कारणले गर्दा हामी फेरि अर्को सङ्घर्षमा निस्किनु पऱ्यो भने भएका व्यक्ति त बाहिर छोड्दैछन्, नयाँ मान्छे को आउने होला। त्यसो हुँदाखेरि एउटा कुरा त्यो रह्यो। अब राज संस्था र तपाईँलाई एउटा राष्ट्रपतिको विषयमा चाहिँ यसको विषयमा अलग्गै गहन छलफलहरू गर्न सकिन्छ, विशेषताहरू गर्न सकिन्छ। त्यो विषयमा अहिले यो विषयमा केही बोल्न चाहेन। वास्तवमा तपाईँको यो दुइटै कुरामा जस्तो कुनै बेला हामी राज संस्थालाई माया गरेर पार्टीको विधानअनुसार हामी गएको हो नि त, तर अहिले त्यो कुरा त्यहाँनिर लागू नभइसके पछाडि त्यहाँ बस्नु व्यर्थ छ भनेर चाहिँ अहिले हामी तपाईँको अहिले तपाईँले भने जस्तो अब हामी गणतन्त्रवादी नै भन्नु पऱ्यो नि अहिलेलाई त होइन, पार्टीमा त्यो गइसकेपछि। तर
तैपनि मैले भन्न खोजेँ यी दुई बिचमा चाहिँ तपाईँले भिन्नता को को प्रति बढी राजा ढल्किएको देख्नुभयो?
डेफिनेटली नि राजा त तपाईँको अहिले त एउटा स्वच्छ छवि भएका होइन, अथवा राजनीतिमा लागेर डुङडुङ नगनाएका, उनले पनि त युवा नेतृत्व खोजिरहेका रहेछन् नि त होइन। नत्र भन्दा राप्रपाले तपाईँलाई कति कार्यक्रम गर्दाखेरि किन जान सकेनन् त होइन। एकैचोटि तपाईँको दुर्गा प्रसाईले चाहिँ आह्वान गर्ने बित्तिकै राज परिवार सबै त्यहाँनिर गयो नि होइन, राज परिवारको उपस्थिति त्यहाँ भयो नि होइन। त्यो कारणले गर्दाखेरि यसका पाटाहरू थुप्रै छन्। यो पाटामा बसेर तपाईँलाई यसलाई विश्लेषण गर्ने हो भने यसका लामो विश्लेषणहरू हुनसक्छ। फेरि पनि यो विषयमा विश्लेषण गर्न सक्छौँ हामीले। अहिलेलाई चाहिँ म के भन्छु भने वास्तवमा तपाईँको यो अहिले दुर्गा प्रसाईले जुन च्यालेन्ज गरे, उनले जिते र यो राप्रपाको लागि र राजा मान्ने राजावादी भन्नेहरूको लागि निकै ठुलो झापट हो भन्छु मैले यो।
हस्, धन्यवाद।
धन्यवाद।